स्मृति फुटबल प्रतियोगिता हामीले आयोजना गर्न लागेका छौँ। एउटा हामीले श्याम थापालाई सम्झिने पाटो भनेकै सम्झनाको स्वरूपमा हामीले विगत 2 वर्ष अगाडि कोरोना प्रतियोगिता भव्यताका साथ सफलतापूर्वक हामीले सम्पन्न गर्यौँ। यसमा थुप्रै प्रायोजक, सहप्रायोजक, सहयोगी हातहरूले हामीलाई सहकार्य गरेका थिए, यसमा आत्मसात गरेका थिए। अब पनि फेरि यसै टुर्नामेन्टलाई हामीले निरन्तरता दिनको लागि, दीर्घकालीन रूपमा लैजानको लागि हामीले सबै मिलेर सबै हातेमालो गरेर यो टुर्नामेन्टलाई हामीले अगाडि बढाउनेछौँ भन्ने आशा पनि राखेको छु। र यो टुर्नामेन्टमा अहिले लखनऊ सहारा, त्यसै गरी दाङ, सुर्खेत, तपाईँको यो रूपेन्देही 11 पनि आउने भन्ने कुरो थियो, तर अलिकति त्यस्तै तिनीहरूको अलि समय मिलेन। यसरी टोटल हामीले लगभग लगभग 11-12वटा टिम हामीले समावेश गर्ने भनेका छौँ। यसमा चाहिँ हाम्रो प्रथम पुरस्कार राशि पहिलेको भन्दा अलिकति केही बढेर पहिला 1,05,000 राखेका थियौँ, अहिले चाहिँ 1,21,000 प्रथम पुरस्कार र सेकेन्डलाई चाहिँ 61,000 रुपियाँ र अरू थुप्रै 3वटा विधाहरूमा पनि हामीले पुरस्कारहरू राखेका छौँ होइन। यति भन्दै यो म आफ्नो दुई शब्द यहीँ बिट मार्दै बिदा हुन्छु। हस् त, धन्यवाद। जय खेलकुद।
दिलो ज्यानले लाग्नु भएको छ। अब खेलकुद गराउनलाई सामान्य आर्थिकले पुग्दैन, आर्थिक स्रोत जुटाउन निकै गाह्रो छ। अब जाँदाखेरि ठाउँ ठाउँमा धेरै भनाइ पनि खान सकिन्छ। त्यसकारण यस श्याम स्मृति प्रतियोगितामा जस जसले योगदान गर्नुभएको छ, आर्थिक चन्दा स्वरूप दिनुभएको छ, उहाँलाई धन्यवाद दिन चाहन्छु। साथै यो खेल जति दुःख गरेर भए पनि यो खेल सधैँ प्रत्येक वर्ष होस् भन्ने म चाहना राख्दै बिदा हुन्छु। धन्यवाद।
ज्यू, हाम्रो सम्पूर्ण जय किसानको सदस्य महानुभावहरूलाई तथा हाम्रो बाँके बर्दिया समाजको संयोजक हाम्रो सुशील साथीको बुवालाई पनि यहाँ उपस्थित हुनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीले फुटबल हामी सानोदेखि हेर्दै आएका हौँ, एकदमै लोकप्रिय खेल हो यो फुटबल होइन। यो खेल यसरी नै बढेको हामी हेर्न चाहन्छौँ र आगामी दिनमा यो हाम्रो जय किसान क्लबले जति प्रतियोगिता जित्नु भएको छ योभन्दा नै आगामी दिनहरूमा अझै पनि राम्रो गर्दै जानुहुन्छ भन्ने हामीले चाहना राखेका छौँ र आगामी दिनमा धेरै धेरै यस्तै प्रतियोगिता पनि होस् भन्ने चाहना राख्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु।
हामीले यो श्याम थापा स्मृति क्लब जो छ चालु गर्न गइराख्दै गर्दा हाम्रो साथीहरूले जो जय किसान स्पोर्ट क्लबका भाइहरूले जुन तरिकाले जो छ योगदान गरिराख्नु भएको छ, यो जो छ एकदम सराहनीयपूर्वक छ। र अब जो छ हामीले विगतमा जो छ तपाईँको यो बाँके जिल्ला भनौँ मध्यपश्चिमा अञ्चलको यो एउटा सैनिक नेपालगञ्जबाट तपाईँको 9 किलोमिटरको दूरीमा यो गेम गर्दै गर्दा यो गेमको जो छ तपाईँको महत्त्वपूर्ण अलग छ। सैनिक भनेपछि तपाईँको धेरै ठाउँबाट एकदम पब्लिकहरू जुट्ने भएको स्थल पनि हो र यहाँ जो छ अरू ठाउँमा भन्दा पनि तपाईँको यो फुटबल उसको लागि जो छ तपाईँको यहाँका युवाहरू एकदम आकर्षित त्यसमा भएको पनि हो। र यहाँबाट जो छ हामीले त अब भनौँ न आज त यो 21औं शताब्दीमा आउँदाखेरि आज हामी हरेक सुविधाबाट जो छ पुग्यौँ र सबैको साथ र सहयोगले जो छ आज यहाँसम्म पुग्यौँ। हामी हिजो एउटा जो छ कपडाको बल बनाएर पनि खेल्थ्यौँ, त्यसबाट त्यो दिन पनि गुज्रेर आएको हाम्रो दिन हो। तर त्यसमा जो छ श्याम थापाले जुन हाम्रो राधापुरलाई जो चिनाउने काम गर्नुभयो त्यो एकदम जो छ आज उहाँ स्वर्गवास हुँदा पनि तपाईँको उहाँको एउटा जो छ सम्झनामा हामीले हाम्रो यो टिमले जो छ गर्दै गएको जो छ एकदम सराहनीयपूर्वक छ। र यसलाई जो छ हामीले आगामी दिनमा पनि प्रत्येक वर्ष जो छ राम्रोसँग नै गर्दै जानको लागि यसमा हाम्रो बाँके बर्दिया मैत्री सङ्घले पनि जो छ हामीलाई सपोर्ट गरेको र जापान अर्गनाइजेसनको टिमले पनि हामीलाई मद्दत गर्दै आइरहेको हैन। त्यसले गर्दाखेरि हामीले हाम्रो यो जय किसान स्पोर्ट क्लबको भाइहरूले के छ भनेपछि त्यो टिमलाई पनि सहकार्य सदा गरिराख्नुपर्छ। किन भनेपछि आज गेमको लागि मात्रै हामीले उनलाई सम्झिने, गेम खतम भएपछि हामीले नसम्झिने गऱ्यौँ भनेपछि त्यो टिमले हामीलाई सहयोग नआउन सक्छ। किनभने हामीहरूले उहाँहरूसित एउटा रिलेसन पनि बनाउँदै जानुपर्छ। त्यो हाम्रो यो जय किसान स्पोर्ट क्लबको पोलिसी हुनुपर्छ फेरि। र त्यसले गर्दाखेरि अब भनौँ न स्वदेशको हुँदाहुँदै हामी विदेशबाट पनि तपाईँको टिम ल्याउनलाई यो जय किसान स्पोर्ट क्लब जो छ सफल भएको छ। विगतमा पनि हामीले जो छ अनेक किसिमको जो छ बावजुद झेल्दै आउँदा पनि हामीले राम्रोसँग सम्पन्न गरेर जो छ तपाईँको गेमहरूलाई जो छ सफल गरेर गयौँ। आउने दिनमा जस्तो अब हामी 21 गतेबाट सुरु छ हाम्रो हैन, अब हामी 21 गतेबाट जो छ तपाईँको यो चल्ने क्रममा 21 गते पनि हाम्रो सुरक्षाको दृष्टिकोणले हाम्रो जो छ तपाईँको खेल प्रेमीहरूको उसले गाउँ गाउँमा जो छ चौकीदार घुमाएर हुन्छ कि आफ्नो एरियालाई जो छ राम्रोसँग उहाँहरू जो छ कतिपय जो छ मतलब फुटबलमा जो छ दिलचस्पी राख्ने मान्छेहरू पनि हुनुहुन्छ। एक त यो हाम्रो सैनिक जो छ एउटा फौजबाट आएर बसोबास गरेको ठाउँ, त्यसले पनि उहाँहरूलाई जो छ भित्रहरू पनि ऊहरू जो छ के छ भने उहाँहरू हेर्नको लागि धेरै इच्छुक हुनुहुन्छ हैन। र अब त्यसलाई जो छ तपाईँहरूले पनि अलिकति सबै सङ्गठन युवाहरूको सङ्गठनलाई जो छ सबलाई त्यसलाई जो छ विभाजन गर्नु भएन, सबलाई समेटेर ल्याएर अगर चलाउनु भयो भनेपछि अझै राम्रो हुन्छ। र मेरो वडा यो खजुरा गाउँपालिकाको तर्फबाट र मेरो यस राधापुर वार्ड नम्बर 1 को तर्फबाट जो मैले हुन सक्ने तपाईँहरूलाई सहयोग हो, म त्यो एकदम तपाईँहरूप्रति जो छ तपाईँको म प्रतिबद्धताको साथमा तपाईँहरूलाई म सहयोग गर्छु।